तपाईँहरू चाहिँ परिवारमा अहिले कतिजना हुनुहुन्छ, को को बस्नुहुन्छ तपाईँहरू?
हामी बुवा हुनुहुन्छ, 80 वर्षको बुढो बुवा हुनुहुन्छ, नानी चाहिँ 1.5 वर्षकी सानी, अनि म अनि उहाँ चारजना बस्थ्यौँ। अहिले उहाँ हिरासतमा हुनुहुन्छ।
अहिले भनेपछि तपाईँ 80 वर्षको बुढो बुवा, तपाईँ, सानो नानी अनि अर्जुन शिवाकोटी जुन अहिले हिरासतमा हुनुहुन्छ, तपाईँको श्रीमान पनि हुनुहुन्छ, तपाईँहरू बस्नुहुन्थ्यो होइन?
हजुर हजुर हजुर
के छ अहिले तपाईँहरूलाई कस्तो गाह्रो? गाह्रो त तपाईँहरूलाई अवश्य पनि तपाईँहरू एउटा पीडामा त उहाँहरू पनि हुनुहुन्छ होला, तपाईँहरू पनि हुनुहुन्छ होला, आफआफ्नो पीडा होला होइन?
हजुर हजुर।
के छ अहिले चाहिँ तपाईँहरूको अवस्था कस्तो छ? नानीको अवस्था कस्तो छ, तपाईँको कस्तो छ, 80 वर्षको वृद्ध बुबाको अवस्था कस्तो छ?
अवस्था एकदमै नाजुक छ। नानी दिनरात बाबा भनेर खोज्छ, बाबा फोन देख्यो भने पनि हेलो बाबा भन्छ, 24 घन्टा बाबा के बाबा भनेर बोलाउँछ। बुवा पनि बुढो हुनुहुन्छ, हेर्नुपर्ने मैले, तर म पनि के गर्न सकेको छैन। न खाना नै खान सक्छु न के नै गर्न सक्छु। नानीले गर्दाखेरि बाँच्न पनि गाह्रो भयो, न बाँच्नु न मर्नु अवस्थामा पुगिसकेको छ। मर्न पनि सक्दिनँ। नानी चाहिँ यत्रो यत्रो सानो नानीलाई मैले छोडेर पनि कसरी जानु, एकदम गाह्रो भइरहेछ अहिले। बुढो बुवालाई मैले कसरी हेर्नु? उहाँले नै सब थोक गर्नुहुन्थ्यो, गर्ने उहाँ नै हो। अहिले आएर यस्तो आरोप लगाएर हामीलाई यस्तो साह्रो स्थितिमा बनाएर यस्तो गाह्रो बनाएको भएको छ नि।
तपाईँहरूको आफन्तपट्टि चाहिँ कस्तो प्रतिक्रियाहरू आइरहेको छ अहिले?
उहाँहरूले पनि सब फसाएकै भनेर भनिराख्नु भएको छ। उहाँहरूले पहिले भन्नुभएको थियो अरे सँगै घर नबनाउनु, कति सम्झाएको थिएँ, यो दिन आउँछ भनेर भनिराख्नु भएको थियो अरे। आज आयो पनि यो दिन, यही दिन भोग्नलाई रहेछ सँगै घर बनाउनु भएको। सबैले सम्झाउनु भएको अरे, दिदी दाई भिनाजुहरू को को हुनुहुन्छ सबैले घर नबनाउनु सँगै, तिमीहरूलाई साह्रो हुन्छ, पछि केही पर्न सक्छ भनेर भन्नुभएको अरे।
नमस्ते आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई हामी हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछौँ। अहिले तपाईँहरूले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ, केही समय पहिला युट्युबर वा पत्रकार के भन्ने हामीले उहाँहरूलाई अर्जुन शिवाकोटी, जसको चाहिँ अहिले एउटा बजारमा उहाँको एकदमै धेरै चर्चा चलिरहेको छ र उहाँलाई चाहिँ 13 वर्षे 14 वर्षे बालिकाहरूलाई बलात्कार गरेको आरोपमा उहाँ अहिले हिरासतमा हुनुहुन्छ। अहिले हामी उहाँको श्रीमतीसँग कुरा गर्न गइरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रममा सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको श्रीमान बलात्कारी भनेर सामाजिक सञ्जालहरूमा त फाँसीको माग गरिँदैछ नि, तपाईँलाई थाहा छ? हेर्नुभएको छ सामाजिक सञ्जाल?
हजुर यस,
कस्तो लाग्छ?
त्यो सब तिनीहरूले सब फसाउनुको लागि गरिरहेछन्। मेरो श्रीमान बलात्कारी होइन, तिनीहरूलाई हिजोसम्म छोरी भनेर गरिरहेको आज कसरी बलात्कार गर्न सक्नुहुन्छ? बिरामीको सँगै हस्पिटल लिएर जाने, कहीँ जानु पऱ्यो भने सँगै जाने, स्कुल जान ढिलो भयो भने अङ्कल मलाई बाइकमा पुऱ्याइदिनु न भनेर भन्थे। उनीहरूले बाउलाई आफ्नो बाउ भन्दैन थियो, तर मेरो हस्बेन्डलाई बाउ जत्तिकै गरेर गर्थे। उहाँले पनि उनीहरूलाई छोरी छोरी नै भनेर मान्नुभएको थियो। मेरो छोरी पनि छ 1.5 वर्षकी, तर छोरी जत्तिकै गर्नुहुन्थ्यो। मेरो छोरी जत्तिकै मानेर उनीहरूलाई जहाँ भन्यो त्यहीँ लाने, के खान्छन् खुवाउने सब गर्नुहुन्थ्यो। आज आएर सब बलात्कार गरेर सब झुटो आरोप लगाइरहेको छ।
तपाईँ पनि एउटा श्रीमती हुनुहुन्छ उहाँको, तपाईँ साथमै हुनुहुन्छ, उहाँसँगै बस्नुहुन्छ होइन, एउटै छतमुनि हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर
तपाईँहरूको श्रीमान श्रीमती र उहाँ जुन पीडित पक्ष छ उहाँहरू पनि सँगै हुनुहुन्छ।
हजुर हजुर हजुर।
हाम्रो सूचनामा आएअनुसार, हाम्रो जानकारीमा आएअनुसार होइन?
एउटै फ्ल्याटमा उनीहरू एकपट्टि दुईवटा रुममा बस्छन्, हामी एकपट्टि तिनवटा रुम छ, हामी त्यसरी बसेका छौँ।
बलात्कार गर्यो भनेर आरोप नानीहरूले पनि जुन 13 वर्ष 14 वर्षको बच्चाहरूले के झुटो बोल्छन् र?
खोइ उनीहरूले कसरी त्यस्तो भन्न सके मलाई थाहा छैन, कसले सिकायो या के गर्यो मलाई त्यो नै थाहा छैन। तर हिजोसम्म सँगै जाने, के गर्ने, अङ्कल तपाईँ नै हो हाम्रो सबै थोक, तपाईँले नै सब थोक गर्नुभएको छ भनेर उनीहरूले भन्ने। आज आएर बलात्कारी पटक पटक 14 महिना अघिदेखि रेप गरेको भनेर भनेछन्। त्यो उनीहरूलाई कसले के भनेर लायो, कसले सिकायो कि के भयो त्यो मलाई केही नै थाहा छैन।
अर्जुन शिवाकोटी को चाहिँ, अर्जुन शिवाकोटी, अर्जुन सरसा चाहिँ तपाईँको विवाह सम्बन्ध चाहिँ कहिले भयो आजभन्दा?
आजभन्दा 3 वर्ष हुन लाग्यो, अब असोजमा हाम्रो 3 वर्ष हुन्छ।
अब आउँदो असोजमा तपाईँहरू सम्बन्धमा भएको 3 वर्ष हुन्छ होइन?
3 वर्ष हुन्छ हजुर।
कसरी कहाँ भेट भयो तपाईँहरूको चाहिँ?
म यहीँ घुम्न आएको थिएँ।
हजुर,
अनि उहाँहरू काकाकोमा थिएँ म, उहाँहरूले मलाई उहीँ हेर्न आउनुभएको थियो। अनि त्यहीँबाट सुरु भयो हाम्रो, ती इङ्गेजमेन्ट यहीँ भयो मेरो। अनि बिहे झापामा गऱ्यौँ।
तपाईँको घर चाहिँ, तपाईँको माइती तपाईँको माइती झापा, अर्जुन सरको घर पुर्खौली घर
झापा, माइती झापा। हजुर। अर्जुन सरको पहिलेको घर विराटनगर।
विराटनगर, उहाँको विराटनगर, तपाईँको झापा।
हजुर।
तपाईँहरूको माघी विवाह थियो कि भागी विवाह थियो?
माघी विवाह थियो।
माघी विवाह।
हजुर।
रिलेसन तपाईँहरू बुढा श्रीमान श्रीमती बिचको सम्बन्ध चाहिँ कस्तो थियो त्यो बताइदिनुहोस् न हामीलाई।
हाम्रो ठिकै नै थियो, त्यस्तो नराम्रो नै थिएन। तर उनीहरूले यो रेप गरे भनेर लगाएका छन्, उनीहरू नै जान्थे बरु त्यो सँगै जाने ओर्ने, उसको त्यो जुन केटाकेटीको आमा छ उनीहरू सँगै जाने ओर्ने, मेरो हस्पिटलमा बरु मलाई कहीँ लानुहुन्न थियो, केही गर्नुहुन्न थियो, यही कुरामा कति उसलाई मात्रै लानुहुन्छ, म चाहिँ कहीँ नजानु, के हो तपाईँहरूको रिलेसन भनेर जहिले सोध्थ्यो उहाँले, केही होइन, किन यस्तो भन्छस्, केही होइन, काम परेर गएको भनेर भन्नुहुन्थ्यो।
जुन
मलाई कहिले काहीँ नलाने, बरु उसैलाई उही जान्थ्यो, बरु सँगै यहाँ लैजान, यहाँ लग्दैन भनेर भन्थेँ। कहीँ जानु पऱ्यो भने पनि, घरको केही काम पऱ्यो भने पनि सँगै जाने, घरको सामान किन्नु पऱ्यो भने पनि सँगै जान्थे।
उहाँहरूसँगै चाहिँ घरको सामानहरू किन्न वा काठमाडौँ छोडेर केही बाहिर केही रातको लागि वा केही उसमा त्यस्तो पनि थियो र सम्बन्ध उहाँहरूको?
रातको लागि भनेर त्यस्तो गएको छैन, रातको लागि भनेर त्यस्तो हराएका छैन, तर लाने चाहिँ बेलुका फर्किने, उसले नै जाउँ न यहाँ लग्दे, यहाँ काम पऱ्यो, यहाँ जाउँ न भनेर उसैले भन्थे र उहाँ लगिदिनुहुन्थ्यो सँगै।
केही महिना दिन हराउने त्यस्तो थिएन? उहाँहरू बिहान जाने बेलुकी फर्किने हुन्थ्यो होइन?
तर त्यसरी रात बिताएको, रातै गएको भन्ने चाहिँ मलाई थाहा छैन।
तपाईँको घुमाउरो कुरा सुन्दा तपाईँको के उहाँहरूको सम्बन्धप्रति तपाईँले शङ्का गर्नुभएको हो कि भन्ने जस्तो मलाई लाग्यो। तपाईँको कुरा सुन्दा के तपाईँलाई केही शङ्का लागेको हो?
हजुर, म यही विषयमा जहिले झगडा पर्थ्यो हाम्रो, जहिले सँगै तपाईँहरू सँगै जाने के गर्ने, मलाई काहीँ नलाने, तपाईँको रिलेसन के हो त्योसँग, किन सँगै जानुहुन्छ भनेर म कति यही विषयमा हाम्रो जहिले झगडा हुने गर्थ्यो।
उहाँहरू त सोल्टा सोल्टिनी पनि हुनुहुँदो रहेछ होइन? हामीलाई पछिल्लो समयमा जानकारी आयो।
हजुर,
हो कि होइन? उहाँहरू आफ्नो नाताभित्र पर्नुहुन्छ कि हुन्न?
हो, उहाँ दाइको, माल दाइको साली हो।
उहाँले त कार्यक्रममा अर्जुन शिवाकोटीलाई 5 वर्ष पहिला एउटा बिजनेसको सिलसिलामा भेटघाट भएको भन्नुभएको छ नि ऋषि धमलाको कार्यक्रममा।
हजुर, उहाँहरू सोल्टी नै भएको कारण चिन्न त पहिलेदेखि नै चिन्नुपर्ने हो, 5 वर्ष अगाडिदेखि मात्रै त चिन्दैनन् कसैले पनि, कोही पनि एकैचोटि आएर सँगै नचिनेको मान्छे आएर, केटी मान्छे आएर सँगै व्यापार व्यवसाय केही नै गर्दैनन्। उहाँहरू पहिलेदेखि नै रिलेसन, यो चाहिँ 5 वर्ष अघि भनेर उनीहरूले ढाँटेका छन्। पहिलेदेखि नै बिजनेस पनि सँगै गर्नुभएको रे 10 वर्ष अघिदेखि, र सोल्टी नै भएको हिसाबले पनि उनीहरूको बोलचाल पहिलेदेखि नै थियो।
जुन बलात्कार भनेर मुद्दा हालिएको पीडित हुनुहुन्छ उहाँ चाहिँ पहिल्यैदेखि बिरामी, एकदम बिरामी हुनुहुन्थ्यो, उहाँ एकदम शारीरिक अशक्तता हुनुहुन्थ्यो भन्ने कुरा छ नि, के छ यो, के हो?
हजुर, हो, ऊ असोजदेखि होला ऊ बिरामी भयो कि, असोजदेखि नै ऊ बिरामी भयो कि उहाँ लाने, हस्पिटल लानेदेखि लिएर सब थोक हामीले नै गरे हो। हस्पिटल लाने, मेडिसिनहरू किन्न जानु पऱ्यो भने पनि ल्याइदिने, यो मेडिसिन छैन यो ल्याइदिन भनेर गर्ने थियो। ऊ पछि साह्रै बिरामी भएर हस्पिटल, यहाँ नेपालको हस्पिटलले पनि नसक्ने भनेर इन्डिया लाने भन्ने कुरा आयो र लाने भनेर पनि गरेका थिए। त्यो पछि यो जान नमिल्ने भएर उनीहरू गरेन, यत्तिकै बसे। ऊ हिँड्न पनि नसक्ने साह्रै भएकी थिए। उसलाई अल्सर भयो, क्यान्सरको शङ्का गरेको थियो यता हस्पिटलले। यस्तो भएको बच्चालाई कसरी त्यसरी रेप गर्नुहुन्छ र, सक्नुहुन्छ र?
उहाँहरूको चाहिँ आरोप के छ भन्दा सेक्सुअल ह्यारेसमेन्ट भएपछि चाहिँ जुन बच्चा 14 वर्षको जुन नानी हुनुहुन्छ उहाँ चाहिँ सेक्सुअल ह्यारेसमेन्ट पश्चात चाहिँ बिरामी हुनुभयो भन्ने कुरा छ नि।
त्यही त, उनीहरूले दुईजनालाई नै रेप गरे के गरे भनेको छन्। एउटी चाहिँ सेक्सुअल ऊ रेप गर्दाखेरि एउटी चाहिँ साह्रै बिरामी हुने, अर्की चाहिँ केही नभइकन ऊ स्वस्थ हुने, त्यस्तो त हुँदैन नि। रेप गरेकै थियो भने पनि सबैले थाहा पाउनु पर्ने, हामीले थाहा पाउनु पर्ने, अरू आवाज आउनु पर्ने, कराउनु पर्ने, चिच्याउनु पर्ने, कोठामा त्यत्र मान्छे छन् उनीहरूले थाहा पाउनु पर्ने।
त्यो केही नै थाहा, केही न हामीलाई थाहा भएन, के भयो एकैचोटि आएर रेप गर्यो भनेर सब आरोप लगाएर झुटो आरोप लगाएका छन्। मेरो श्रीमानलाई फसाउन खोज्या हो।
किन फसाउन खोजिएको होला त तपाईँलाई? किन उनीहरूले चाहिँ फसाउन खोज्दै होला नि जस्तो लागेको छ त?
मलाई जहाँसम्म लाग्छ उनीहरूले सम्पत्तिकै लागि होला जस्तो लाग्यो। के कानुन अनुसार पनि केटाकेटीलाई रेप गर्यो भने
किन त्यो घर तपाईँको मात्र होइन र?
होइन, उनीहरूले पनि पैसा हालेको छैन, उनीहरूले पार्ट आधा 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 भनेर त गरेको छैन। उसको नाममा पनि छ घर र यहाँ मेरो हस्बेन्डको नाममा पनि छ।
अर्जुन शिवाकोटीले तपाईँलाई कुटपिट गर्ने, झैझगडा गर्ने यस्तो केही तपाईँहरू दुईजनाको सम्बन्धमा केही हुन्थ्यो? केही नराम्रो पक्षहरू केही थिए?
कुटपिट त भएको छैन त्यस्तो, त्यही उसैको निउमा जहिले झगडा पर्थ्यो।
तपाईँहरू एउटै छतमुनि बस्नुहुन्थ्यो, झगडा पर्थ्यो।
एउटै छ हजुर।
भन्न खोजेको तपाईँसँग धेरै बस्नुहुन्थ्यो कि उहाँसँग धेरै बस्नुहुन्थ्यो? उहाँहरूको कोठामा धेरै बस्नु, नानीहरूको कोठामा बस्नुहुन्थ्यो कि तपाईँसँग धेरै बस्नुहुन्थ्यो तपाईँको हस्बेन्ड?
मसँग नि बस्नुहुन्थ्यो, तर केटाकेटी भएको बेला केटाकेटीलाई जाने जिस्काउने, उनीहरू पनि आउने खेल्ने गर्ने गर्थे।
जुन पीडित हुनुहुन्छ उहाँको बाबा चाहिँ, जुन पीडित नानीहरू हुनुहुन्छ 13 वर्ष 14 वर्षको, उहाँको बाबा चाहिँ उहाँहरूसँगै हुनुहुन्थेन?
सँगै हुनुहुन्छ, अहिले पनि सँगै हुनुहुन्छ, सँगै हुनुहुन्थ्यो।
अनि उहाँको श्रीमतीसँग तपाईँको श्रीमान हिँडडुल गर्दा यताउति गर्दा उहाँले चाहिँ के प्रतिक्रिया दिनुहुन्थेन?
उसले केही नै गर्दैन थियो, मै नै हो भन्ने, मै नै हो, त्यो मैले नै हो, जहिले हिँड्दाखेरि आउँदाखेरि जहिले ढाँट्नु नै हुन्थ्यो। सँगै गएको मैले देखिरहेको हुन्थेँ, तपाईँहरू कहाँ जानुभएको भन्दा गएकै छैन भनेर भन्नुहुन्थ्यो र मैले कति देखाएको हुन्थेँ, तपाईँहरू किन झुट बोल्नुहुन्छ भनेर भन्थेँ। अनि यसै न्युमा जहिले झगडा पर्ने, उसँग जाने, मलाई चाहिँ काहीँ नलाने भन्ने यही न्युमा झगडा पर्थ्यो प्रायः।
भन्न खोजेको अर्थ के भने तपाईँको श्रीमान र उहाँसँग हिँड्दाखेरि उहाँको श्रीमानले कहिले पनि रोक्नु भएन
कहिले नै रोकेन, रोक्नु भएन थियो,
कि तिमीहरू दुईजना सँगै किन हिँड्छौ, तिमीहरूको सम्बन्ध के छ, तिमीहरू 24 घन्टा किन हिँड्छौ भनेन?
केही नै भन्नु भएन त्यस्तो केही, उसले त केही नै भन्दैन थियो।
तपाईँलाई चाहिँ के लाग्छ कि अर्जुन शिवाकोटीले ती नानीहरूलाई बलात्कार गरेकै हो?
बलात्कार गरेको होइन,
किनकि तपाईँ एउटा महिला पनि हुनुहुन्छ, तपाईँले हामीलाई नढाँटिकन जे त्यो यथार्थ भन्नुहुन्छ भन्ने पनि हामीले आश गरेका छौँ। किनकि धेरै दर्शकहरूले हेर्नुहुन्छ यो भिडियो। यदि उहाँ अपराधी हो भने ढाकछोप गर्दा तपाईँलाई पनि पाप लाग्छ, जे हो त्यो प्रष्ट भन्न मैले तपाईँलाई अनुरोध गरेँ।
होइन, बलात्कार गरे होइन। छोरी जस्तो माने छोरी नै भनेर गर्ने मान्छेलाई कसरी बलात्कार गर्न सकिन्छ? म पनि त एउटा महिला हो, मेरी पनि छोरी छ, मेरो छोरी पनि ठुली हुन्छ। त्यस्तो बलात्कारीसँग कसरी बस्न सकिन्छ र भाइ? बलात्कारै गरेको हो भने मेरो छोरी पनि त ठुली छ, भोलि मेरो छोरीलाई पनि पर्न सक्छ। त्यो सब आरोप लाग्यो। छोरी भनेर सबै छोरी जस्तै गरेर गरेको, आज आएर बलात्कारी भनेर लगाएका छन्, सब झुटो बोलिरहेका छन् उनीहरूले।
उहाँलाई आरोप लागेको छ, उहाँ हिरासतमा हुनुहुन्छ, तर सामाजिक सञ्जालमा फेसबुक चलाउने मानिसहरूले त उहाँहरूले डिसाइड गरिसक्नुभयो तपाईँको श्रीमान बलात्कारी हो, तपाईँको श्रीमानलाई फाँसी दिनुपर्छ भनेर विभिन्न किसिमका पोस्टहरू सामाजिक सञ्जालमा अहिले छरपष्ट रूपमा हामी देख्न सक्छौँ नि। हेर्नुभएको छ सामाजिक सञ्जाल तपाईँले?
हेरेछ त्यो हामीले पनि सोच्ने कुरा, हामीले पनि कसैको बच्चालाई बलात्कार भएको देख्यौँ भने हामी पनि त्यही भन्थ्यौँ, उनीहरूले पनि त्यही भने हो। उनीहरूलाई पनि थाहा छैन नि त प्रश्न, यो के बलात्कार भयो हो या होइन भनेर उनीहरूलाई पनि त थाहा छैन। उनीहरूले त मिडियामा आए देखे बलात्कार भएको भनेर बोलिरहेका छन्। सबले शङ्का गर्ने कुरा त आउँछ। हामीले पनि कसैले कसैको छोरी बलात्कारी भयो भने कस्तो रहेछ, कसरी गरे होला, किन कसरी गर्न सक्छ यस्तो भनेर हामी पनि भन्छौँ। यस्तो कुरा भनेपछि अरूले भन्नु त सामान्य नै हो।
अहिले अर्जुन शिवाकोटी जस्तो नरपिचास कोही पनि छैन, उहाँलाई फाँसी दिनुपर्छ, उहाँलाई झुन्डाएर मार्नुपर्छ भन्ने कुराहरू चाहिँ अभियन्ताहरूले पनि फेसबुकहरूमा धेरै पोस्ट गर्नुभएको छ, फोटो सेयर गर्नुभएको छ। हेर्नु सामाजिक सञ्जाल तपाईँ अपडेट हुनुहुन्छ, हेर्नुभएको छ नि तपाईँले?
हेरिरहेको छु मैले, हजुर हेरिरहेको छु
अब भोलिको दिनमा चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ त? अब उहाँ त हिरासतमा हुनुहुन्छ, उहाँलाई त प्रहरीले नियन्त्रणमा गरेको छ, तपाईँहरू पनि कोही वकिल राखेर केही गरेर अघि बढ्नुहुन्छ कि के छ तपाईँहरूको योजना चाहिँ?
हजुर। पहिले त मेरोमा के छ भने मेरो श्रीमानको डिएनए टेस्ट होस् र अहिले सत्य बोल्ने मेसिन पनि आएको छ, त्यो मेसिनले पनि सत्य बोलाइयोस्। र जहाँसम्म हामी अब म जहाँसम्म लाग्छ मेरो श्रीमानले त्यस्तो निच काम, त्यस्तो घिनित काम गर्न सक्नुहुन्न, उहाँलाई फसाइरहेको छ।
सत्य बोल्ने मेसिनमा कति पैसा खर्च लाग्छ त्यो दिन यहाँहरू तयार हुनुहुन्छ?
तयार छौँ हामी, तयार छौँ, तर सत्य कुरा बाहिर आउनु पर्यो। मेरो श्रीमानले गर्नु नै भएको हो भने उहाँलाई सजाय हुनैपर्छ। तर उहाँले यस्तो गर्न त कल्पना पनि गर्न सक्नुहुन्न। छोरी भनेर छोरी जस्तो मान्छेलाई कसरी यस्तो गर्न सक्छ र कसैले?
तपाईँको श्रीमानको व्यवहार आस्तिक या नास्तिक, उहाँ कस्तो प्रवृत्तिको मान्छे हो?
उहाँ सबैसँग खुलेर हाँस्ने बोल्ने गर्नुहुन्थ्यो। यस्तो त सोच्न पनि सकिँदैन, यस्तो गर्नुहुन्छ भनेर त कल्पना पनि गर्न सकिँदैन।
उहाँ नास्तिक मान्छे होइन, आस्तिक मान्छे।
नास्तिक मान्छे होइन। अस्ति उनीहरूले भनेका छन् कि रक्सी दिनदिनै रक्सी खाएर आएर पटक पटक रेप गरेर घरमा आएर रक्सी खान्थ्यो भनेर भने उहाँले कहिले आएर न घरमा रक्सी खानुहुन्न थियो। मान्छे साथीहरू भएको बेला कहिलेकाहीँ खानु बेग्लै कुरा हो, तर उहाँले घरमा आएर रक्सी खाने, उनीहरूको कोठामा जाने कहिले नै गर्नु भएन त्यसरी। तर मलाई पनि पछिल्लो समयमा रिस उठ्थ्यो उनीहरूको कोठामा जान भनेर मैले प्रतिबन्ध लगाएको थिएँ, जानुलाई दिएकै थिइनँ मैले। र त्यति पहिले जस्तो जानु पनि हुन्न थियो, तर यो सब आरोप लगाइरहेका छन् यिनीहरूले। अहिलेको उनीहरूको एक्टिभिटिज हेर्दाखेरि तपाईँहरू पनि हेर्न सक्नुहुन्छ गएर, कोही रेप भएको छ भने त्यसरी हाँस्दै बोल्दै नाच्दै कोही पनि बस्दैन।
अहिले पनि तपाईँहरू एउटै छतमा हुनुहुन्छ, जुन पीडित पक्ष हुनुहुन्छ र तपाईँको श्रीमान त हिरासतमा हुनुहुन्छ, तपाईँहरू चाहिँ एउटै छतमा हुनुहुन्छ अहिले।
एउटै छतमा छौँ। हजुर हजुर हजुर, एउटै छतमा छौँ। उनीहरू खुलेआम बरु हामीले चाहिँ अपराध गरेर
उहाँहरू त अहिले पीडामा हुनुहुन्छ, उहाँहरू त रोइरहनु भएको होला, पीडामा हुनुहुन्छ होला नि होइन र? पीडित पक्ष त के छ उहाँहरूको अहिले?
त्यो पीडित पक्ष चाहिँ पुरा खुलेआम हिँडिरहेका छन् कि नाचिरहेका छन्, हाँसिरहेका छन्। जो हामीले चाहिँ जुन गल्ती गरेकै छैन त्यो चाहिँ सजाय हामीले भोगिरहेका छौँ कि हामी चाहिँ कोठाभित्र बस्नुपर्ने अवस्था आएको छ। हामीलाई चाहिँ दुनियाँ मानसिक टर्चर आइरहेको छ। उनीहरू चाहिँ खुलेआम हाँस्ने बोल्ने नाचिरहेका छन् उनीहरू चाहिँ।
तपाईँसँग केही कुरा भयो उहाँ जब इन्टरभ्यू दिएर आउनुभयो वा जब तपाईँको श्रीमानले चाहिँ बलात्कार गर्नुभयो भन्ने कुरा उहाँलाई थाहा भएपछि उहाँले तपाईँसँग उहाँ अचानक उहाँ कानुनी प्रक्रियामा लाग्नुभयो कि तपाईँसँग पनि केही छलफल गर्नुभयो उहाँले?
मसँग केही नै छलफल गरेन, उनीहरू आफै गए, इन्टरभ्यू दिए, कानुनी रूपमा आफै गरे, मसँग बोलचाल छैन उसको।
तपाईँसँग बोलचाल छैन? हस्, हामी यो कुरालाई पक्कै पनि फलोअप गर्नेछौँ र तपाईँहरूको छरछिमेकमा पनि कसले के कस्ता धारणा राख्नुहुन्छ, अर्जुन शिवाकोटी कस्तो मान्छे हो, who is Arjun Shivakoti भनेर पनि हामीहरू प्रश्न राखेर दर्शकहरूमाझ पुर्याउनेछौँ। हाम्रो आशय यति हो कि यदि अर्जुन शिवाकोटीले अपराध गरेको हो भने उहाँलाई हदैसम्मको कानुनमा लागेसम्मको हदैसम्मको कारबाही हुनुपर्छ। तर यदि उहाँ निर्दोष हुनुहुन्छ भने दोषी नभइकन निर्दोष मान्छेले चाहिँ कानुनीको भागीदार हुनु हुँदैन भन्ने हाम्रो धारणा हो। सम्पूर्ण दर्शकहरूलाई म यो अनुरोध गर्दछु र यहाँहरूले हामीले जे हो त्यो प्रष्ट यहाँहरूमाझ राखेका छौँ। यो कुनै बनावटी कुरा होइन, केही होइन। यो कुरा पनि म यहाँहरूलाई अपडेट गर्दै तपाईँले समय दिनुभयो, तपाईँलाई धन्यवाद भन्दै हामी यहाँहरूसँग छुटिन चाहन्छौँ। हस्, धन्यवाद।